साथीहरू नमस्ते, नमस्कार, शुभ सन्ध्या, गुड इभिनिङ सबैजना साथीहरूलाई। र साथीहरू तपाईहरु समक्षमा उपस्थित भइसकेको छु आज चाहिँ मधेस प्रदेशले हालै खुलाएको, आजै खुलाएको वन रक्षक तेस्रो तहको चाहिँ विज्ञापन लिएर साथीहरू। र यो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र यसरी नै तपाईहरु माझ म निरन्तर रूपमा भ्याकेन्सी हाल्ने गर्दछु साथीहरू। त्यसैले चाहिँ च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला साथीहरू। र साथीहरू अब धेरै समय नलिकन तपाईहरुलाई आज म विषयवस्तुतर्फ लैजान चाहन्छु र यो जानकारी गराउन चाहन्छु कि साथीहरू अन्तिमसम्म भिडियो हेर्नुहोला। तपाईहरुको कति सिट कुन कुन कोटामा कति खुलाएको छ, समावेशीतर्फ खुलातर्फ कति रहेको छ, परीक्षा दस्तुर कति रहेको छ, तपाईहरुलाई कति योग्यता पुगेको हुनुपर्दछ, परीक्षा केन्द्र कहाँ रहेको छ, दस्तुर कति लाग्नेछ, सबै जानकारी दिनेछु। अन्तिमसम्म हेर्नुहोला साथीहरू। ल हेर्नु, त्यहाँ भनेको छ प्रदेश लोकसेवा आयोग, मधेस प्रदेश जनकपुर धाम नेपाल। यहाँ रहेको छ प्रदेश निजामती सेवा का वन सेवातर्फ सहायक स्तर तेस्रो तह वन रक्षक पदको खुला र समावेशी प्रतियोगितात्मक परीक्षाको विज्ञापन मिति चाहिँ 2082 साल 10 महिना 29 गते रहेको छ। यहाँ भनेको छ प्रदेश निजामती सेवातर्फ वन सेवा जनरल फरेस्ट्री समूहका सहायक स्तर तेस्रो तह वन रक्षक पदको प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकाले देहाय बमोजिम योग्यता पुगेका उम्मेदवारहरूबाट दरखास्त आह्वान गरिन्छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली ppsconline.p2.government.np मार्फत आह्वान गर्न सक्नुहुनेछ तपाईँहरू दरखास्त। र यहाँ रहेको छ विज्ञापन नम्बर सेवा समूह खुला तथा समावेशी पुनः विज्ञापन गरिएको र माग पद सङ्ख्या अनि जम्मा पद सङ्ख्या हेर्नु त के रहेको छ। यहाँ रहेको छ साथीहरू विज्ञापन नम्बर 164 2082-83 सेवा समूह वन जनरल फरेस्ट्री खुल्ला तथा समावेशीमा खुल्ला अन्तर्गत चाहिँ 20 जनाको सिट रहेको छ साथीहरू। मधेसी महिलामा 5 जना, मधेसीमा 5 जना, दलित महिलामा 2 जना, दलितमा 2 जना, मुस्लिम महिलामा 1 जना, मुस्लिममा 1 जना, आदिवासी जनजाति महिलामा 1 जना, आदिवासी जनजातिमा 1 जना, थारूमा 1 जना र आर्थिक रूपले विपन्न खास अरियामा 1 गरेर जम्मा 42वटा सिट खुलाएको छ। तपाईँहरूको परीक्षाको किसिम चाहिँ प्रयोगात्मक परीक्षा मा शारीरिक परीक्षण र तन्दुरुस्ती परीक्षण हुन्छ अनि त्यसपछि अर्को चाहिँ लिखित परीक्षा र अन्तर्वार्ता हुन्छ। परीक्षाको मिति चाहिँ अहिले प्रकाशन गरेको छैन, तोक्नेछ बादमा। अनि द्वितीय चरणमा चाहिँ प्रथम प्रश्नको नतिजा प्रकाशन भएको 7 दिनभित्र चाहिँ सूचना हुनेछ साथीहरू। परीक्षा केन्द्र चाहिँ आयोगले पछि सूचना प्रकाशन गर्नेछ साथीहरू। दरखास्त दस्तुर तपाईँहरूको प्रत्येक विज्ञापनको लागि 200 लाग्नेछ भने समावेशीतर्फ भर्न चाहनुहुन्छ भने 100 गरेर 300 रुपियाँ तपाईँहरूलाई थप लाग्नेछ। थप 100 रुपियाँ मात्र लाग्नेछ साथीहरू। समावेशी र खुल्ला गरेर चाहिँ 300 रुपियाँ तपाईँहरूलाई बुझाउनु पर्ने हुनेछ है साथीहरूलाई। अनि दरखास्त दिने अन्तिम मिति हेर्नु त के भनेको छ, विक्रम सम्वत 2082 साल 11 महिना 20 गते र दोबर दस्तुर चाहिँ 2082 साल 11 महिना 27 गतेसम्म टाइम दिएको छ। उम्मेदवारको उमेर हद चाहिँ 2082 साल 11 महिना 20 गते सम्म 18 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्दछ साथीहरू, त्यो तोकिएको छ तपाईँहरूको। ल तपाईँहरू चाहिँ अनलाइन प्रणालीबाट पनि भुक्तानी गर्न सक्नुहुनेछ, अफलाइन पनि गर्न सक्नुहुनेछ। तपाईँहरूलाई जुन सजिलो हुन्छ त्यो गर्नुहोला। अनि यहाँ भनेको छ पदमा रही गर्नुपर्ने काम चाहिँ सेवा समूह सम्बन्धित, तलब चाहिँ प्रचलित कानुन बमोजिम सेवा सम्बन्धी मन्त्रालय वन तथा वातावरण मन्त्रालय मधेस प्रदेश हुनेछ। ल आवश्यक शैक्षिक योग्यता हेर्नु त तपाईँहरूलाई के भनेको छ, प्रदेश निजामती सेवा ऐन 2077 को दफा 16 बमोजिम अयोग्य नभएको हुनुपर्नेछ। वन सेवा जनरल फरेस्ट्री समूह वन रक्षक पद मान्यता प्राप्त शिक्षण संस्थाबाट 8 कक्षा उत्तीर्ण गरी शारीरिक तन्दुरुस्त भएको हुनुपर्दछ साथीहरू। अनि तपाईँहरूलाई यहाँ भनेको छ अर्को शारीरिक परीक्षणको लागि होइन पुरा भएको मापदण्डमा के रहेको छ, यहाँ विवरण रहेको छ। पुरुषको हकमा र महिलाको हकमा। पुरुषको हकमा उचाइ तपाईँको 5 फिट 2 इन्च, महिलाको हकमा 5 फिट, छाती चाहिँ पुरुषको हकमा नफुलाउँदा 31 र फुलाउँदा चाहिँ 33 भनेको छ। अनि महिलाको हकमा चाहिँदैन। वजन चाहिँ पुरुषको हकमा 50 केजी, महिलाको हकमा 42 केजी हुनुपर्छ। आँखा परीक्षण चाहिँ पुरुषको हकमा +2 देखि -2 भन्दा कमजोर नभएको र महिलाको हकमा पनि सेम रहेको छ। अनि कलर भिजन टेस्टमा चाहिँ रङ पहिचान सम्बन्धी दोष नभएको अनि चाहिँ महिलाको हकमा पनि सेम रहेको छ साथीहरू। अनि त्यसपछि तन्दुरुस्ती परीक्षामा के हुन्छ तपाईँहरूको 200 मिटर दौड हुन्छ जसको पूर्णाङ्क 20 अङ्क हुन्छ, 3000 मिटर दौड हुन्छ जसको पूर्णाङ्क चाहिँ 20 अङ्क नै हुन्छ। अनि रुख चढ्ने र पौडी खेल्ने 5-5 अङ्क हुन्छ साथीहरू। ल यति थियो तपाईँहरूलाई बुझ्नुपर्ने मेन कुरा साथीहरू, जुन तपाईँहरू माझ म राखिदिएको छु। द्रष्टव्य तपाईँहरू आफै हेर्नुहोला। र साथीहरू यसको तयारीमा जुट्न चाहनुहुन्छ अथवा यसको सिलेबस हेर्न चाहनुहुन्छ भने कमेन्ट मार्फत मलाई जानकारी दिन नभुल्नुहोला। अब चाहिँ हामी यसको तयारीमा जुट्नेछौँ साथीहरू। हस् साथीहरू, आशा छ तपाईँहरूलाई भिडियो मन पर्यो। भिडियो मन परेमा पुनः आग्रह गर्न चाहन्छु, कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, बाई।